नमस्कार, म नारायण सापकोटा। आज लक्ष्मी सनराइज बैंकको वित्तीय विवरण, 9 महिनाको वित्तीय विवरण सार्वजनिक भयो र यसको नाफा चाहिँ 27.70%ले बढेर 1 अर्ब 61 करोड पुगेको छ। यसको अहिले सेयर मूल्य 150 रुपियाँ 90 पैसा भन्नाले 151 रुपियाँ भनौँ छ। यसो 52 विक लो चाहिँ 149 रुपियाँ र 52 विक हाई चाहिँ 208 रुपियाँ पुगेको थियो। अब यसको भनौँ न, अब 1 अर्ब 61 करोड नाफा आर्जन गरेर 9 महिनामा अघिल्लो वर्षको यसै अवधिमा चाहिँ यसले 1 अर्ब 26 करोड 53 लाख खुद नाफा गरेको थियो। खुद ब्याज आम्दानी र सञ्चालन नाफा बढेकाले खुद नाफा वृद्धि भएको हो। यसको खुद ब्याज आम्दानी 103%ले बढेर 8 अर्ब 53 करोड पुगेको छ। अघिल्लो वर्षको यसै अवधिमा 4 अर्ब 19 करोड 32 लाख 47 हजार रुपियाँ खुद ब्याज आम्दानी गरेको थियो ब्याङ्कले। सञ्चालन नाफा 11.78%ले बढेर 2 अर्ब 23 करोड 17 लाख पुगेको छ। चैत मसान्तसम्म आइपुग्दा लक्ष्मी सनराइज बैंकको चुक्ता पुँजी 23 अर्ब 18 करोड 71 लाख 55 हजार रुपियाँ छ। प्रति सेयर आम्दानी 9 रुपियाँ 29 पैसा र प्रति सेयर नेटवर्थ बुक भ्यालु 171 रुपियाँ छ। अब 171 रुपियाँ बुक भ्यालु भएको कम्पनीको यसको सेयर प्राइस चाहिँ 150 रुपियाँ भनौँ न, 151 रुपियाँ छ। अब यसको यो चाहिँ डाटा तिनी यही डाटा अहिले मैले पढेको डाटा हो। अब नेटवर्थ पर सेयर थर्ड क्वार्टरमा 171 रुपियाँ, अर्निङ पर सेयर 9 रुपियाँ 29 पैसा, नन पर्फर्मिङ लोन 5.49%, cost of fund 6.78%। अब यसको नेट प्रफिट हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 61 करोड। यसपछि आएर यसले डिपोजिट फ्रम कस्टमर भनेर हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खर्ब 3 खर्ब 11 अर्ब। Deposit from customer, loan and advance to customer हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खर्ब 2 खर्ब 49 करोड अर्ब। यस्तो छ यसको सेयर पेडको 23 अर्ब र रिजर्भमा यसको हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब 10 अरब 17 अर्ब 84 करोड भनेको झन्डै 18 अर्ब पैसा चाहिँ यसको रिजर्भमा छ। रिजर्भमा जति धेरै पैसा रहेको हुन्छ त्यो कम्पनी त्यति स्ट्रङ हुन्छ। यसको पेटो क्यापिटल 23 अर्ब भएको कम्पनीको बैङ्कको अब 17 अर्ब 84 करोड पेटो क्यापिटल के अरे रिजर्भमा हुनु भनेको राम्रो कुरा हो। अब 23 अर्ब पेटो क्यापिटल, अब झन्डै 18 अर्ब चाहिँ रिजर्भमा भनौँ न। अब यसपछि यसको प्राइस चार्ट हेरौँ। अब यसको नाम चाहिँ अब यो मर्ज भएपछि एलएसएल रहेको छ। एलएसएलको प्राइस चार्ट एलएसएल यसको विकलीमा चाहिँ यसको मर्ज भएर होला यो लामो अवधिको डाटा आउँदैन, त्यस कारण यसलाई विकलीमा नगरौँ, यसलाई म डेलीमा मात्रै गर्छु। अब यसको म्याग्डी बेरिसनेस घटेको छ तर बेरिस पोजिसनमा छ, 31.92 छ। अब आरएसआई यसो अलिकति भी चाहिँ बन्न खोजेको छ। अब यो आजको यो रिपोर्टले पनि केही बजारमा कस्तो प्रभाव पार्छ यसको प्रफिट बढेको हिसाबले। अब समग्र बजार बेरिस छ। अब बजार बुलिस भएको भएदेखि त यस्तो रिपोर्ट आउँदाखेरि प्राइसबाटै माथि जाने सम्भावना हुन्थ्यो। अब बजार बेरिस छ तर अब तैपनि भन्न सकिँदैन आज अब प्राइस के गर्छ यसले। 31.92 भन्दा यस्तो चरम बेरिस छ, क्यान्डल यस्तो चरम बेरिस छ, भोल्युम चाहिँ अघिल्लो दिनको तुलनामा अलिकति बढेको छ यसको। अब यसको चाहिँ विकलीमा हेर्दा खास डाटा आउँदैन, त्यस कारण यसलाई डेलीमा मात्रै हेरौँ। अब यो बोलिन्जर ब्यान्डमा पनि यस्तो बेरिस जोनमा छ यो। अब बोलिन्जर ब्यान्ड पछि यसलाई तिनवटा मुभिङ एभरेज, 10 डेको ग्रिन हो, 20 डेको ब्लू हो र 30 डेको येलो हो, तिनटै मुभिङ एभरेजको नि यस्तो तल प्राइस छ। अब यो कुनै एउटा ब्याङ्क मात्रै हेर्नुहोस्, प्राय चाहिँ अहिले वाणिज्य ब्याङ्कहरू चाहिँ बेरिस छन्। अब त्यही मध्ये यो पनि बेरिस हो। अघि मैले त्यो यसको बुक भ्यालु भनौँ न र अनि यसको सेयर प्राइस भन्दा बुक भ्यालुभन्दा बजारमा सेयर प्राइस कम छ। अब तर त्यो रियल बुक भ्यालु त अझ यो जुन यहाँ अहिले निकालिएको छ त्योभन्दा धेरै हुन्छ। अहिलेको प्राइस अनुसार सम्पत्तिहरू यो बैङ्कहरूको सबैको निकाल्यो भने यिनीहरूको रियल बुक भ्यालु चाहिँ धेरै हुन्छ त्यो अहिलेको जुन बुक भ्यालु भनेर यसमा उल्लेख गरिएको छ त्यो अहिलेको रियल प्राइसको होइन, त्यो एउटा चाहिँ एउटा निश्चित अवधिको हो त्यो। अब एलएसएलको यति चार्ट एनालाइसिस र यो डाटा सँगै म यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु र मेरो तपाईँहरूलाई अनुरोध चाहिँ यो च्यानल सब्सक्राइब गरिदिनु होला। त्यो तपाईँहरूले जोइन भन्नेमा थिचेर त्यो पैसा तिर्नुपट्टि जाने होइन कि त्यो सब्सक्राइब बटन मात्रै थिच्ने मात्रै हो, त्यो पैसा तिर्नु ओर्नु केही पर्दैन, त्यो सब्सक्राइब बटन थिचिदिनु होला। हस्, म नारायण सापकोटा यो भिडियोबाट बिदा चाहन्छु, फेरि अर्को भिडियो लिएर आउनेछु। हस्, नमस्ते।